राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको ध्येय नै जनताको आवाज सुन्ने, जनताको चाहना पूरा गर्ने र सुशासनको माध्यमबाट आर्थिक रूपमा समृद्ध नेपाल निर्माण गर्ने रहेको बताउनु भएको छ। राष्ट्रिय विभूति भीमसेन थापाको 251औं जयन्तीको अवसरमा राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानद्वारा शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै यही शासन प्रणालीबाट नै हामीले हाम्रा पुर्खा र इतिहासले सुम्पिएको दायित्व पूरा गर्न सक्ने स्पष्ट गर्दै सबैको ध्यान त्यसतर्फ केन्द्रित गर्नुभएको बताउनु भएको छ। सो क्रममा राष्ट्रपति पौडेलले कूटनीतिज्ञ भेषबहादुर थापालाई यस वर्षको भीमसेन थापा पुरस्कार प्रदान गर्नुभएको थियो। राष्ट्रपति पौडेलले भन्नुभयो, इतिहासका अनेकौं कालखण्डबाट गुज्रिँदै हाम्रो देश अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणाली अँगालेर अघि बढ्दैछ। वास्तवमा यो शासन प्रणालीको ध्येय भनेको जनताको आवाज सुन्ने, जनताको चाहना पूरा गर्ने र सुशासनको माध्यमबाट आर्थिक रूपमा समृद्ध नेपाल निर्माण गर्ने नै हो। राष्ट्रपति पौडेलले इतिहासको जगमा वर्तमान खडा हुने भन्दै वर्तमानको जगमा भविष्यको आधारशिला तय हुने भएकाले वीर पुर्खाहरूको त्याग, बलिदान र बुद्धिमत्तापूर्ण कार्यबाट नै हाम्रो देश बनेको स्पष्ट पार्नुभयो। राष्ट्रपति पौडेलले भीमसेन थापाको राष्ट्रप्रतिको प्रेम, प्रशासनिक क्षमता र राजनीतिक दूरदर्शिताको कारणले नै मुलुक स्वतन्त्र र अटल रूपमा रहन सकेको भन्दै आर्थिक, प्रशासनिक, सैनिक, सामाजिक सुधार लगायत राष्ट्रको हित, प्रगति र विकासका लागि गर्नुभएको योगदान सदैव सराहनीय रहेको बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई कुनै पदको महत्वाकांक्षा र आसक्ति नभएको बताएको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै उहाँले आफू राष्ट्रकै सर्वोच्च पदमा पुगेकाले अब पदको कुनै आसक्ति नभएको तर्क गर्नुभयो। उहाँले भन्नुभयो, कुनै पदप्रति लालसा, महत्वाकांक्षा र आसक्ति छैन, किनकि मैले राष्ट्रकै सर्वोच्च पदमा पुगेर इतिहासमा आफ्नो नाम दर्जा गरिसकेको छु। साथै उहाँले आफू राजनीतिमा आएर देश र जनताको सेवा गर्ने विषयलाई अनौठो नमान्न समेत आग्रह गर्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले भन्नुभयो, म राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पूरा गरेर राजनीतिक दलमा आबद्ध बनेर देश र जनताको सेवा गर्ने संकल्प गर्नु कुनै अनौठो र आश्चर्यजनक विषय होइन। भण्डारीले आफूले पार्टी सदस्यता लिएको 45 वर्ष भइसकेको उल्लेख गर्दै सदस्यता नवीकरणबाट रोक लगाउन नमिल्ने तर्क समेत गर्नुभयो। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले भण्डारीको सदस्यता नवीकरणमा रोक लगाउँदै सक्रिय राजनीतिमा आउन नमिल्ने निर्णय गरेको थियो। त्यसपछि पहिलो पटक आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य भएको 45 वर्ष भइसकेको छ। यति हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि मिल्दैन। रूपन्देहीको सैनामैना नगरपालिका 6 मा रहेको शहीद नारायण पोखरेल रामपुर क्याम्पसले शुक्रबार आयोजना गरेको सैनामैना उद्यम शिक्षा सङ्गमले उद्यमी बन्न चाहने विद्यार्थीहरूलाई ठूलो प्रोत्साहन मिलेको छ। शिक्षा र उद्यमको सङ्गम युवाहरूको सुनौलो भविष्यको आधार भन्ने नाराका साथ भएको एकदिने सङ्गममा उपस्थित विद्यार्थीहरूले सैनामैनाका उद्यमीहरूले प्रदर्शन गरेको उद्यमबाट समेत प्रेरणा मिलेको भन्दै यस प्रकारको कार्यक्रमले विद्यार्थीको जीवनमा ठूलो परिवर्तन ल्याउने बताएका छन्। युवा, विद्यार्थी, उद्यमी र सामाजिक कार्यकर्ताहरूबीच ज्ञान, अनुभव आदानप्रदान गर्ने उद्देश्यका साथ भएको सैनामैना उद्यम शिक्षा सङ्गमको उद्घाटन गर्दै सैनामैना नगरपालिका प्रमुख फणेन्द्र प्रसाद शर्माले नेपालमै बसेर पनि केही न केही गर्न सकिन्छ भन्ने कुरा सबैभन्दा पहिलो अभिभावकहरूले आफ्ना छोराछोरीलाई सिकाउनु पर्ने बताउँदै हामीसँग जे छ त्यसमै खुसी हुनुपर्छ भन्ने सकारात्मक भावनाको विकास हुनुपर्ने बताउनुभयो। उहाँले यति महत्त्वपूर्ण कार्यक्रमबाट विद्यार्थी भाइबहिनीहरूले नयाँ नयाँ कुरा सिकेर नेपालमै बसेर पनि गर्न सकिन्छ भन्ने कुराको उदाहरण दिनुपर्नेमा जोड दिनुभयो।
त्यसकारण गार्जियनहरूले पढ्नुपर्छ, कमाउनुपर्छ भन्दा पनि तैँले नेपालमै बसेर पढ्ने र उद्यमशीलता हासिल गर्ने भनेर सिकाउने भयो भने हामीले त के छ भने आफ्नो घर टिनले छाएको भए तापनि अर्कोको घर हेरेर डाहा गर्ने प्रवृत्ति छ, त्यसले पनि हामी बिग्रिया छ। हामीसित जे छ त्यसैमा रमायो भने सबै नेपालीहरू खुसी बन्छन्, सुखी बन्छन् र समृद्ध पनि बन्छन्। यो कार्यशालाले तपाईँहरूलाई, यो उद्यमी शिक्षा सङ्गमले यही कुराको सन्देश दियोस् र सबै भाइ बहिनीहरूले अहिलेको यो सङ्गम मेलाबाट केही न केही कुराहरू सिक्नुहुनेछ।
कार्यक्रममा सैनामैना नगरपालिका उपप्रमुख बीना राणाले आर्थिक पहुँच नहुँदा महिलाहरू उद्यमी बन्न नसकिरहेको बताउँदै सानो सानो अवसरलाई पनि सदुपयोग गर्न सकियो भने भोलिको दिनमा उद्यमी बन्न सकिन्छ भन्ने कुरा आजको महत्त्वपूर्ण कार्यक्रमले पुष्टि गरेको बताउनुभयो।
शहीद नारायण क्याम्पसले यो कार्यक्रम गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई उद्यमी बन्नको लागि सबभन्दा पहिला सोच हुन पर्दो रहेछ। हामीले सोच्यौँ भने हामीले त्यो गर्न सक्छौँ भन्ने यो कार्यक्रमले बताएको मैले महसुस गरेको छु। त्यसैले यो कार्यक्रममा मेरो भनाइहरू राख्ने जुन मौका दिनुभयो।
शहीद नारायण पोखरेल रामापुर क्याम्पसका अध्यक्ष यदुलाल पन्थले नेपालमा केही छैन भन्ने निराशाको खेती अब बन्द गर्नुपर्ने बताउनुभयो। उहाँले निराशाका बीचमा पनि आशाको सम्भावना कायमै छ भन्दै नेपालमै केही गर्न सकिन्छ भन्ने कुरा यो कार्यक्रमले विद्यार्थी भाइबहिनीहरूलाई सिकाएकोले अब यो कार्यक्रमबाट शिक्षा लिएर अघि बढ्न आग्रह गर्नुभयो।
अब यो निराशा बाँड्ने कुरालाई बन्द गर्नुपर्छ। सबभन्दा पहिले आशाको झिल्को छ, निराशामाथि आशा पनि छ, यहाँ केही हुन सक्छ भन्ने कुरालाई उत्प्रेरित गर्नुपर्ने आजको अवस्था छ। यो जुन आज हाम्रा सफल उद्यमी द्वयले हामीलाई चाहिँ एउटा विशेष पाठ सिकाउनु भएको छ। त्यसै गरी आफ्ना स्टलहरू, आफ्ना उत्पादनहरू ल्याएर यहाँ परिचित गराउनु हुने सम्पूर्ण उद्यमी व्यवसायीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
सोही अवसरमा बोल्दै शहीद नारायण पोखरेल रामापुर क्याम्पसका क्याम्पस प्रमुख हेमबहादुर थापाले यो कार्यक्रम मार्फत सैनामैनाका उद्यमी र विद्यार्थी भाइबहिनीहरूलाई प्रोत्साहित गर्ने उद्देश्य रहेको बताउनुभयो। विद्यार्थी भाइबहिनीहरूले डिजिटल मार्केटिङबाट पनि घरमै बसेर उद्यमी बन्न सकिन्छ भन्ने सम्भावना यो कार्यक्रमले देखाएकोले विद्यार्थीहरूमा यो कार्यक्रमबाट प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभयो।
खास गरिकन हामीले सैनामैनाका उद्यमीहरूलाई तपाईँहरूले देख्न सक्नुहुन्छ, करिब 35 प्लस उद्यमीहरू यहाँ हुनुहुन्छ। यी उद्यमीहरूलाई हामीले सैनामैना लगायत विभिन्न क्षेत्रबाट पाल्नुहुने उद्यमीहरूलाई प्रोत्साहित गर्नको लागि हामीले एउटा सानो प्रयास मात्रै गरेको हो। आगामी दिनमा यसबाट हामीले यो लर्निङबाट, यो सिकाइबाट योभन्दा अझै राम्रो कार्यक्रम गर्ने एउटा प्रेरणा मिल्नेछ भन्ने अठोट पनि म यहाँ व्यक्त गर्न चाहन्छु। सँगसँगै यो क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरू र छिमेकी विद्यालयहरूमा अध्ययन गर्ने प्लस टू लेभलमा पढ्ने विद्यार्थीहरूले घरमै बसिकन पनि डिजिटल मार्केटिङको माध्यम मार्फत अथवा चाहिँ आफ्नो सानो लगानीबाट पनि व्यवसाय गर्न सकिन्छ, उद्यमशीलता गर्न सकिन्छ र आफ्नो अध्ययन सँगसँगै केही अन्टरप्रिनरसिपको कार्यक्रम गर्न सकिन्छ भन्ने विषयमा ती विद्यार्थीहरूलाई एउटा मोटिभेसन पनि होस् भनेर, ती विद्यार्थीहरूलाई एउटा हौसला प्रदान होस् भनेर यो कार्यक्रम गरिरहेका छौँ।
कार्यक्रममा ड्राइभ लुम्बिनी प्रदेशका अध्यक्ष राजकुमार गुप्ता र गाउँको घर इको फार्म हाउस पाल्पा र नेपाली लुगाका समुद्र घिमिरेले परम्परागत व्यवसाय र नवीनतम प्रविधिको विषयमा प्रस्तुत दिनुभएको थियो। उहाँहरूले आजको डिजिटल युगमा घरमै बसेर पनि उद्यमी बन्न सकिने सम्भावना भएकोले त्यो अवसरको सदुपयोग गर्न आग्रह गर्नुभयो। कार्यक्रममा डिजिटल मार्केटिङ र स्थानीय व्यवसाय, सामाजिक उद्यमशीलता र स्थानीय विकास विषयमा प्यानल छलफल भएको थियो। शहीद नारायण पोखरेल रामापुर क्याम्पसका अनुसन्धान विभागका संयोजक दिनेश पन्थीले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। कार्यक्रम दुई चरणमा भएको थियो भने कञ्चन गाउँपालिकाका विभिन्न विद्यालयका विद्यार्थीहरूको समेत सहभागिता रहेको थियो। विभिन्न राजनीतिक दलका नेताहरूले मध्य प्रदेशका 8 जिल्लामा खानेपानीको खडेरी परेको भन्दै विशेष वैकल्पिक व्यवस्था गर्न माग गरेका छन्। संसदमा बोल्दै एमाले मध्य प्रदेशका इन्चार्ज लीलानाथ श्रेष्ठले 47% रोपाइँ बाँकी भएको सप्तरी, सिराहा, सर्लाही, बारा, पर्सा, धनुषा, महोत्तरी र रौतहट जिल्लामा पानीका लागि वैकल्पिक व्यवस्था गर्नुपर्ने माग गर्नुभयो। तत्काल सरकारले चुरे किनारामा ठूलो ठूलो पोखरी ताल बनाउनुपर्ने उहाँको भनाइ छ। जनमत पार्टीका महासचिव तथा पूर्व मन्त्री चन्दन सिंहले प्राकृतिक दोहनका कारण तराईका क्षेत्रमा खडेरी परेको उल्लेख गर्दै सरकारले तत्काल वैकल्पिक व्यवस्था गर्नुपर्ने माग गर्नुभयो। मधेसमा 47% धान रोपाइँ भए पनि पानी नभएका कारण खेत चिरा चिरा भएको उहाँको भनाइ छ। यसैबीच वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले तराई मधेसमा पानीको सङ्कट सम्भावनाका लागि चुरे र भावर क्षेत्रमा जलस्रोत संरक्षण, जल पुनःभरण पोखरी निर्माणलाई प्राथमिकता दिएको बताउनु भएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको समीक्षा कार्यक्रममा उहाँले चुरे क्षेत्रको संरक्षण र विकासबीच सन्तुलन कायम गरी पूर्वाधार विकासका काम गर्नुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसले कार्तिकमा हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको विषयमा शुक्रबारबाट छलफल सुरु गरेको छ। सभापति शेरबहादुर देउवाले छलफलका लागि शीर्ष नेताहरूलाई शुक्रबार बोलाउनु भएको थियो। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले देउवा निवास बुढा नीलकण्ठमा शुक्रबार बिहान भएको छलफल चुनावी रणनीति र वस्तुस्थितिका बारेमा केन्द्रित भएको बताउनुभयो। रूपन्देही 3मा पार्टीको अवस्था राम्रो रहेको र एक ढिक्का भएर होमिएर चुनाव जित्न सकिने ब्रिफिङ सो अवसरमा भएको थियो। प्रमुख सचेतक श्यामकुमार घिमिरेले भन्नुभयो, विशेष गरी रूपन्देही 3 को उपनिर्वाचनबारे कुराकानी गर्यौं, त्यहाँको अवस्थाबारे विश्लेषण भयो। उहाँले 2079 को चुनावमा समानुपातिकतर्फ काङ्ग्रेसले पहिलो मत प्राप्त गरेको बताउँदै उक्त क्षेत्रमा काङ्ग्रेस नै पहिलो पार्टी हो, प्राविधिक रूपमा त्यसखेर हामी हारेका हौं, भोटको अवस्था राम्रो छ भन्नुभयो। त्यस अवसरमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनको समेत सहभागिता रहेको थियो। लुम्बिनी बौद्ध विश्वविद्यालयको पूर्वाधार गुरु योजना सार्वजनिक गरिएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयले रूपन्देहीको देवदहमा 80 अर्ब लागतमा विभिन्न पूर्वाधार निर्माण गर्दैछ। सोही गुरु योजनाको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले शुक्रबार सार्वजनिक गर्नुभएको हो। सरकारले बौद्ध विश्वविद्यालयको भौतिक संरचना निर्माणका लागि 2077 सालमा देवदहमा झण्डै 92 बिया जमिनको भोगाधिकार दिएको थियो। सोही जमिन ओगट्ने गरी तयार गरिएको गुरु योजना कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा असार 32 गते बसेको आठौं सभा बैठकले स्वीकृत गरेको थियो। कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले गुरु योजनालाई पूर्णता दिन तदारुकताका साथ लाग्न लुम्बिनी बौद्ध विश्वविद्यालयलाई आग्रह गर्नुभयो। 80 अर्बको गुरु योजनाका मूर्त रूप दिँदै शैक्षिक गुणस्तरमा पनि अब्बल हुनुपर्ने पौडेलको भनाइ छ। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्यले लुम्बिनीमा शैक्षिक पर्यटन भित्राउनका लागि विश्वविद्यालयले प्रवर्धनात्मक कार्यक्रम बनाइरहेको बताउनुभयो। लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलकराम आचार्यले विश्वविद्यालयको स्थापनादेखि हालको विकाससम्म पुर्याएको योगदानको चर्चा गर्दै देवदह गुरु योजना कार्यान्वयनमा पनि ठूलो सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। साउन पहिलो सातासम्म गुल्मी जिल्लाका केही ठूला फाँटहरूमा रोपाइँ सुरु भएको छैन। पानी परेपछि मूल फुटेर रोपाइँ हुने खेतहरूमा पनि सोच अनुसारको रोपाइँ भएको छैन। असारको भल पानीले रोपिएको रोपो पनि सुकेर जान थालेपछि किसान खडेरीको मारमा परेका हुन्। असार साउन मानो रोपेर मुरी उब्जाउने बेला भएकाले पनि किसानहरू खेतबारीको काममा व्यस्त हुन्छन्। बेलामा रोपाइँ नहुँदा मङ्सिरमा धान भित्राउने आशा मरेको इस्मा गाउँपालिका 2 छल्दीका किसान कृष्ण श्रेष्ठले गुनासो गर्नुभयो। ढाबतिरका केही गराहरूमा धान रोपाइँ भए पनि 10 रोपनीभन्दा धेरै खेत बाँझै रहेको श्रेष्ठले बताउनुभयो। जिल्लाका ठूला मध्येको छल्दी फाँटमा रोपाइँ भएको छैन। जिल्लाको धान खेती हुने क्षेत्रमध्ये सबै ठाउँमा खोलाको सिँचाइ सुविधा छैन। आकाशे पानीको भरमा धान खेती हुने खोला किनारभन्दा माथिल्ला बस्तीहरूमा रोपिएको रोपो सुक्न थालेको छ। मदाने गाउँपालिका 3 शीर्षनीका शिवबहादुर घरतीले पानी आउला भनेर भल पानीले रोपेको रोपो सुकेर काम नलाग्ने हुन थालेको बताउनुभयो। कृषि ज्ञान केन्द्र गुल्मीले भने आजसम्म 83% धान रोपाइँ भएको दावी गरेको छ। कृषि ज्ञान केन्द्रका सूचना अधिकारी शिवप्रसाद बन्जाडेका अनुसार गुल्मी जिल्लामा चोइते धान 319 हेक्टर र वर्षे धान 7120 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ।